हाम्रो देश नेपाल सुन्दरताको खानी नै हो। हाम्रो देशमा घुम्न, डुल्न र रमाउनका लागि लाखौं ठाउँहरू रहेका छन्। तर कतिपय ठाउँहरू भौगोलिक विकटताका कारण अझैसम्म पनि लुकेरै रहेका छन् भने कतिपय लुकेका ठाउँहरू बिस्तारै प्रचार प्रसार हुँदै आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्न थालेका छन्। यिनै सुन्दर ठाउँहरूमध्ये पछिल्लो समय सामाजिक सञ्जालमा धेरै चर्चामा रहेको बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने लुम्बिनी प्रदेश अन्तर्गत पर्ने रुकुम पूर्व जिल्लाको अत्यन्तै सुन्दर गन्तव्य चुङ्ग्री बुकी आज हामी जाँदैछौँ। धरतीमा कतै स्वर्ग छ भने सायद त्यो यही पो हो कि जस्तो लाग्ने चुङ्ग्री बुकी कसरी जाने, कहाँबाट जाने अनि बाटोको अवस्था कस्तो छ, बास बस्ने ठाउँहरू छ कि छैन, आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। भिडियो अत्यन्तै रोचक छ त भन्दिनँ, तर जानकारीमूलक भने अवश्य पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला है त। हाम्रो देश नेपालको राजधानी काठमाडौँको कोटेश्वर चोकबाट बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौँ। कोटेश्वरबाट हामी सातदोबाटो हुँदै केही बेरमै कलङ्की चोक पुग्यौँ। कलङ्की चोकबाट हामी थानकोटतर्फ अगाडि बढ्यौँ। थानकोटबाट केही बेर ओह्रालो लागेपछि हामी काठमाडौँ जिल्लालाई छोडेर धादिङ जिल्ला प्रवेश गर्यौँ। धादिङ जिल्ला प्रवेश गरेर अगाडि बढेपछि भने बाटो कतै सहज थियो, कतै अप्ठ्यारो थियो भने कतै कतै त जाम पनि पर्यो। खास गरी थानकोटबाट अगाडि बढेपछि मुगलिनसम्म नपुगुन्जेल चाहिँ बाटो निकै अप्ठ्यारो पनि छ र प्रायःजसो धेरै ठाउँमा जाम पनि पर्ने गर्दछ र अहिले बर्खाको समय त झन् यात्रा गर्न निकै नै समस्या पनि हुने गर्छ। काठमाडौँबाट यात्रा सुरु गरेको करिब 4 घन्टामा हामी मुगलिन प्रवेश गर्यौँ। मुगलिन आउन हामीलाई निकै नै सकस पर्यो। अब मुगलिनबाट हामी पोखरातर्फ लाग्दैछौँ र हामीले चाहिँ यो क्षेत्रको दृश्यहरू कम मात्रामा तपाईँहरूमा समावेश गरिरहेका छौँ, किनभने हाम्रो यात्रा अझै धेरै लामो छ। त्यसैले पनि भिडियो धेरै लामो हुँदा तपाईँहरूलाई पनि हेर्न खल्लो हुन्छ भनेर थोरै थोरै दृश्यहरू प्रस्तुत गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिले हामी पृथ्वी राजमार्गमा यात्रा गरी अगाडि बढिरहेका छौँ। यो पृथ्वी राजमार्ग विगतका वर्षहरूमा बन्ने क्रममा थियो, अहिले भने पूर्ण रूपमा बनिसकेको रहेछ। यात्रा गर्न एकदमै सहज पनि छ। नेपालमै यात्रा गरिरहेको छु र जस्तो पनि महसुस हुन्छ यो बाटो हेर्दाखेरि। आहा, कति सजिलो बाटो, कति राम्रो बाटो। अनि यो चाहिँ तनहुँ जिल्लाको भूभागहरू पर्दछ भने अब हामी केही क्षणमै कास्की जिल्ला प्रवेश गर्छौँ। नेपालकै सुन्दर नगर पोखरा पुग्छौँ। पोखराको पनि केही दृश्यहरू हेरेर हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। अहिले हामी गण्डकी प्रदेशको राजधानी पोखरा सहरमा आइसकेका छौँ। पोखरा नेपालकै सबैभन्दा सुन्दर सहरको रूपमा पनि मानिन्छ। पोखरा आइसकेपछि फेवाताल नहेरी त जाने कुरै भएन। हामी फेवातालको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दैछौँ। पोखराको दृश्यहरूलाई केही बेर अवलोकन गरेर अब हामी हाम्रो यात्रातर्फ नै अगाडि बढिरहेका छौँ। यो चाहिँ बागलुङ हाइवे रहेको छ। हामी बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारसम्म यही मार्ग हुँदै अगाडि बढ्छौँ भने बागलुङ बजारबाट चाहिँ हामीले मध्यपहाडी लोकमार्गलाई भेटाउनेछौँ र मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी कास्की जिल्लालाई छोडेर पर्वत जिल्ला प्रवेश गरिसकेका छौँ। यो चाहिँ पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार रहेको छ र हामी यो बागलुङ हाइवेकै यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब केही क्षणमै हामी कालीगण्डकी नदी तर्छौँ र बागलुङ जिल्ला प्रवेश गर्नेछौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारमा आइसकेका छौँ। काठमाडौँबाट मुगलिन आउन करिब 4 घन्टा लाग्यो भने मुगलिनबाट पोखरा आउन करिब 1.5 घन्टामै आइपुग्यो। अनि पोखराबाट यहाँ आउन हामीलाई करिब 1.5 घन्टाको समय लागेको छ। जम्मा 7 घन्टाको यात्रा भइसकेको अवस्था छ। र यहाँसम्म आउँदा बाटोको अवस्थाको बारेमा जानकारी गराउनु पर्दा बाटो काठमाडौँबाट मुगलिनसम्म केही अप्ठ्यारो भए पनि यता भने सहज छ। र अब हामी यो बागलुङ बजारबाट केही अगाडिबाट चाहिँ यो बागलुङ हाइवेलाई छोडेर अनि मध्यपहाडी लोकमार्ग भेट्टाएर मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ यो मध्यपहाडी लोकमार्गलाई भेट्टाएर हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ बागलुङ जिल्ला अन्तर्गत पर्ने क्षेत्र रहेको छ र यो मध्यपहाडी लोकमार्ग कतै कतै भत्किएको पनि देख्न सकिन्छ। आज मौसम पनि केही प्रतिकूल भइरहेको छ, पानी परिरहेको छ घरिघरि, जसले गर्दा पनि हामीलाई यात्रा गर्न केही बाधा भइरहेको छ अनि दृश्यहरू कैद गर्न पनि केही अप्ठ्यारो भइरहेको छ। तर पनि हामी यी चुनौतीहरूको सामना गर्दै हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो बागलुङ जिल्लाकै गलकोट नगरपालिकाको केन्द्र रहेको हटिया बजार क्षेत्रमा आइसकेका छौँ। यतापट्टि बाटो सहजै छ, यो मध्यपहाडी लोकमार्ग नै रहेको छ। हामी यही मध्यपहाडी लोकमार्ग हुँदै पातीहाल्ने भन्ने स्थानसम्म पुग्छौँ र पातीहाल्नेबाट चाहिँ हामी मध्यपहाडी लोकमार्गलाई छोडेर चुङ्ग्री बुकीतर्फ अगाडि बढ्नेछौँ। र यहाँसम्म आउँदा बाटो ठाउँ ठाउँमा कतै कतै भत्किएको भए पनि समग्रमा बाटो सहजै छ। हुन त बर्खायामको समय झरी परिरहने हुन्छ, जसले गर्दा यात्रा गर्न त्यति धेरै सहज त हुँदैन। तर पनि बाटोको बारेमा जानकारी गराउनु पर्दा चाहिँ समग्र यहाँसम्म चाहिँ हामी सहजै रूपमा आइरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका अन्तर्गत पर्ने बुर्तिबाङ बजारमा आइसकेका छौँ। काठमाडौँबाट बिहान यात्रा सुरु गरी पोखरा हुँदै करिब 9 घन्टाको यात्रापछि हामी यहाँ आइसकेका छौँ। यहाँसम्म आउँदा हामीले करिब 360 किलोमिटरभन्दा बढीको दूरी पनि तय गरिसकेका छौँ र आज चाहिँ हामी यही बुर्तिबाङमा बास बस्दैछौँ अनि भोलि बिहानै हामी यहाँबाट पातीहाल्नेतर्फ अगाडि बढ्छौँ। र यो बुर्तिबाङबाट चाहिँ ढोरपाटनतर्फ पनि जान सकिन्छ। हामीले बुर्तिबाङ हुँदै ढोरपाटनसम्मको यात्रा गरी छुट्टै भिडियो प्रस्तुत पनि गरिसकेका छौँ, जुन भिडियो यसै च्यानलमा रहेको छ। हजुरहरूले हेर्नुभएको छैन भने उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। अघिल्लो दिन हामी बुर्तिबाङमा बास बस्यौँ। भोलिपल्ट ज्यादै थकित भएको कारणले दिउँसोसम्म आराम गरेर हामी मध्याह्नतिर बुर्तिबाङबाट चुङ्ग्री बुकीतर्फ अगाडि बढ्यौँ। हिजो बेसरी पानी परेको थियो, तर आज भने पानी कम परिरहेको अवस्था छ, जसले गर्दा हामीलाई दृश्यहरू कैद गर्न केही सहज हुनेछ र यात्रा गर्न पनि सहज हुनेछ। र अब हामी प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको चौरीखर्क, जसलाई चुङ्ग्री बुकी पनि भन्ने गरिन्छ, चुङ्ग्री बुकी पुगेर त्यहाँको सम्पूर्ण सुन्दर दृश्यहरू, त्यहाँको बारेमा केही जानकारीहरू पनि दिनेछौँ भने कसरी पुगिन्छ भन्ने विषयमा पनि जानकारी दिने नै छौँ। अब हाम्रो भिडियो अझै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। अहिले हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको यो मार्ग पनि मध्यपहाडी लोकमार्ग नै रहेको छ। तपाईहरुलाई हामीले अगाडि पनि जानकारी गराइसकेका छौँ। हामी मध्यपहाडी लोकमार्ग हुँदै नै पातीहाल्ने भन्ने स्थानसम्म पुग्छौँ। पातीहाल्नेबाट चाहिँ हामीले यो मध्यपहाडी लोकमार्गलाई छोडेर अनि चुङ्ग्री बुकीतर्फ अफरोड बाटोको यात्रा गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो निसीखोला गाउँपालिका अन्तर्गत नै पर्ने सुन्दर निसी गाउँमा आइसकेका छौँ। यतापट्टि ढुङ्गा र काठको छानो भएका पुरानो प्रकृतिका जुरुप्प घरहरू देख्न सकिन्छ। हामी यो निसी गाउँको बारेमा केही बेर यहाँका स्थानीयहरूसँग जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रेमबहादुर घरती मगर।
यहीको स्थानीयवासी हुनुहुन्छ?
हजुर, म यही निसीखोला वडा नम्बर 5 को बासिन्दा नै हुँ। म मेरो घर अलि माथितिर पर्छ।
हजुर। अनि यो गाउँ एकदमै टिपिकल गाउँ रहेछ, पुरानो घरहरू, ढुङ्गा माटो, प्रायः ढुङ्गाको छानो होइन?
हजुर हजुर।
यो गाउँको नाम चाहिँ के हो भनिदिनु त?
यो गाउँको नाम चाहिँ अब खास निसी हो।
निसी।
यसै त पहिला हाम्रो पहिला चाहिँ निसी गाविस थियो।
हजुर।
अहिले हाम्रो पालिकाको निसीखोला गाउँपालिका यही नामबाटै राखिएको हो।
ए, यही गाउँको नामबाटै निसीखोला गाउँपालिकाको नाम राखियो।
हजुर हजुर।
अनि यहाँ कति घरहरू छ?
यहाँ त घर त हाम्रो छन् अब 1000-1200 घर धुरीमा अझ बढी छ।
हजारभन्दा बढी पुराना पुराना घरहरू छन् बढी।
हजुर। अनि एकदम पुरानो घरहरू पनि छन् हाम्रो, यहीँ नजिकै छन्।
ए, अनि यहाँ कुन कुन जातिहरूको बस्ती छ नि?
यहाँ चाहिँ हाम्रो अब बढी चाहिँ मगरै छ, त्यसपछि दलित छन्, अनि बाहुन, छेत्री, सन्त्याल सबै छन्।
हजुर हजुर। ए, जस मगरहरूको बाहुल्य छ, धेरै छ।
मगरहरूको धेरै हो यो।
हजुर। अनि यो निसी भनेर नामाकरण कसरी रह्यो भन्ने विषयमा के छ?
निसी भनेको चाहिँ पहिला यहाँ हाम्रो पुर्खाहरू आउँदाखेरि यहाँनिरै यो धान रोप्ने ठाउँमा एउटा ठुलै रुख के को ठुलो रुख रहेछ।
हजुर हजुर हजुर
अनि त्यसलाई चाहिँ के को दाउरा, के को बुट्टा हो यो, के को रुख हो भन्दाखेरि हाम्रो भाषामा त नि सी भनेको, नि भनेको के, सी भनेको दाउरा हो, रुखलाई त्यस्तो भन्छन्।
हजुर। राम्रो। ए हजुर।
त्यसै तीबाट निसी भनेर बसेको हो यसको नाम।
ए, अनि यो क्षेत्रमा खेतीपातीहरूमा के के हुन्छ दाइ?
खेतीपाती हाम्रो त यहाँ अब मकै, धान, गहुँ अनि कोदो, फापर सबै हुन्छ यहाँ।
हजुर। ए, अनि अहिले यो मध्य पहाडी लोकमार्गले छोएपछि यो गाउँको जनजीवन कति फेरबदल भएको छ?
एकदमै पहिलाको भन्दा त एकदमै राम्रो भएछ, अब सहजै भएछ, हामीलाई नजिकै भएछ अहिले।
सहज छ है? यही बाटो हुँदै डोल्पा, हुम्ला, जुम्लातर्फ पनि जान सकिन्छ नि?
हजुर हजुर, जान सकिन्छ एकदमै।
लामो दूरीका बसहरू कतिको सञ्चालन छन्?
एकदमै हुन्छ नि। यहाँ तपाईँको लगभग दिनमा लगभग 6-7 वटै बसहरू जान्छन्।
काठमाडौँदेखि पनि चल्छ डाइरेक्ट?
हजुर हजुर, काठमाडौँ, डाइरेक्ट काठमाडौँ सबै चल्छ।
ए हजुर। ए हुन्छ, जानकारी गराइदिनु धन्यवाद।
हस् हस्, धन्यवाद।
निसी गाउँको बारेमा स्थानीयहरूबाट केही जानकारीहरू लिएर हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यो क्षेत्र चाहिँ खास गरी मगर समुदायहरूको बाहुल्य भएको क्षेत्र पनि रहेको रहेछ। यहाँका पुराना घरहरूले निकै पुरानो इतिहास पनि झल्काउने गर्छन्। यस्तै गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि नै बढिरहेका छौँ। नेपालको नक्सा जस्तै भनिएको बागलुङ जिल्ला प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। हामी यही बागलुङ जिल्लाको निसीखोला गाउँपालिकाका विभिन्न भूभागहरूको अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। यतापट्टिको क्षेत्रमा बाटो सहजै छ, पिचै छ, यात्रा गर्न पनि सहज भइरहेको छ। फेरि आज त मौसम पनि खुलेर निकै रमाइलो दृश्यहरू पनि कैद गर्न पाइरहेका छौँ। यो नै हाम्रा लागि एउटा ठुलो भाग्यको कुरा पनि हो। यहाँबाट चाहिँ अब हामी टर्निङै टर्निङको उकालो चढ्दैछौँ। अब हामी यो मध्य पहाडी लोकमार्गको सबैभन्दा हाइएस्ट पोइन्ट पनि पुग्नेछौँ, पाती हाल्ने भन्ने स्थान, जहाँको उचाइ चाहिँ समुद्री सतहबाट करिब 3200 मिटरको हाराहारीमा रहेको छ।
र अहिले चाहिँ हामी यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका अन्तर्गत नै पर्ने भूभागहरू हुँदै अगाडि बढिरहेका छौँ। अब केही क्षणमै हामी यो बागलुङ जिल्लालाई छोडेर रुकुम पूर्व जिल्ला पनि प्रवेश गर्छौँ भने यो गण्डकी प्रदेशलाई पनि छोडेर लुम्बिनी प्रदेश पनि केही क्षणमै प्रवेश गर्नेछौँ। यतापट्टिको प्रकृति कति धेरै सुन्दर छ जुन तपाईहरुले दृश्यबाट देखिराख्नु भएको छ। यो सुन्दरता हाम्रा आँखाले जति देखिरहेका छन् त्यति नै यो क्यामेराले कैद गर्न त सकिरहेको छैन होला, तर दृश्य साँच्चै नै सुन्दर छ। हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको यही प्रकृति नै हो कि जस्तो पनि लाग्छ। म चाहिँ प्रकृति प्रेमी मान्छे भएको कारणले सुन्दर प्रकृतिमा प्रवेश गर्ने बित्तिकै मन फुरुङ्ग हुने गर्छ, रमाउने गर्छ। र हाम्रो भिडियो हेर्नुहुने दर्शकहरू हजुरहरूलाई पनि यस्तो प्रकृति, यस्तो सुन्दर ठाउँहरू पक्कै पनि मन पर्छ नै होला भन्ने आशा पनि गरेको छु। दर्शकवृन्द, हामी अहिले चाहिँ यो पाती हाल्ने भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्गको सबैभन्दा हाइएस्ट पोइन्ट पनि हो। करिब 3200 मिटरको हाराहारीको उचाइ अनि मध्य पहाडी लोकमार्ग सहजै यात्रा गर्दै हामी यहाँसम्म आयौँ। र यो चाहिँ लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमाना पनि हो। यहाँबाट अगाडि हामी अब गण्डकी प्रदेशलाई छोडेर लुम्बिनी प्रदेश प्रवेश गर्छौँ भने तीन जिल्लाको सिमाना पनि हो। यतापट्टि रोल्पा, यतापट्टि रुकुम पूर्व भने यता हामी आएको बागलुङ जिल्ला, तीन जिल्लाको सिमाना पनि हो। र अब हामी यहाँबाट केही अगाडिबाट चाहिँ यो मध्य पहाडी लोकमार्गलाई छोडेर माथि लाग्छौँ चुङ्ग्री बुकीतर्फ। अब आज हामी माथि गएर बास बस्छौँ अनि भोलि बिहानै हामी त्यहाँको सुन्दरता, त्यहाँ फुलेका फुलहरू, त्यहाँको गोठको जनजीवन निहाल्नेछौँ। पाती हाल्नेमा चाहिँ अहिले पर्यटकहरूको घुइँचो, बाइक गाडी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति धेरै छ भिडभाड। अनि यतापट्टि गाडीहरू पनि छ। र यहाँबाट चाहिँ बाइकमा निकै कष्टपूर्ण यात्रा हुन्छ अरे माथिसम्म कहाँसम्म बाइकमा पुगिन्छ जाने प्रयास गर्दैछौँ है पाती हाल्नेबाट। अब यहाँबाट चाहिँ हामी यो मध्य पहाडी लोकमार्गलाई छोडेर अफरोड बाटो हुँदै चुङ्ग्री बुकीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट बाटो पुरै अफरोड रहेको देख्न सकिन्छ अनि अहिले मध्य बर्खाको समय हिलाम्मे पनि रहेको जस्तो देख्न सकिन्छ। अब माथि पुगिन्छ या पुगिँदैन, बाटोको अवस्था कस्तो छ सम्पूर्ण जानकारी सहित दृश्यमा प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। र आज हामी कोइपा डाँडामा गएर बास बस्छौँ अनि भोलि हामी फेरि चुङ्ग्री बुकीको सुन्दरतालाई अवलोकन गर्न जानेछौँ। बाटो चाहिँ यस्तो छ है दर्शकवृन्द, चिप्लो पुरै हिलो छ। हामी माथि नै बाइक पुर्याउने प्रयास चाहिँ गर्दैछौँ, हेरौँ अब कस्तो हुन्छ। सङ्घर्ष छ यात्रा। हामी अगाडि नै बढ्दैछौँ। यहाँनिर चाहिँ मान्छेहरूले माथि बाइक लान नसकेर राखेको पनि देखिन्छ। यहाँ एकदमै अप्ठ्यारो बाटो छ, चिप्लो पनि छ, एकदमै अप्ठ्यारो छ। यहाँ सुरक्षित तरिकाले आउँ है, यता यताबाट आउँ, बिचबाट हो त्यता पेलौँ। ल है, हेर्नु है अब यहाँ अप्ठ्यारो कति छ, लान नसकेर मान्छेले राखेको पनि अवस्था छ है। अब धेरै अप्ठ्यारो छ यता, कस्तो छ यहाँनिर हेर्नु है, बाइक यसरी राखिएको छ के माथि लान नसकेर। हामी चाहिँ अझै माथि लाने प्रयास गर्दैछौँ है, आँट गर्दैछौँ, हेरौँ सकिन्छ सकिँदैन। यतापट्टि चाहिँ बाटो फेरि अलिक सजिलो सुरु भयो। यहाँ चाहिँ यो गेगरहरू छरिएको रहेछ, जसले गर्दा केही सहज छ। अब पाती हाल्नेबाट अगाडि बढेपछि बाटो पुरै हिलाम्मे सुरु भयो। हुन त हामीलाई पाती हाल्नेमा स्थानीयहरूले तपाईहरुले माथि बाइक पुर्याउन सक्नुहुन्न, बरु हिँडेरै जानु बेस हुन्छ भनेर पनि भन्नुभएको थियो। तर हामी चाहिँ दुःख सुख बाइकमै पुगौँ भन्ने उद्देश्यले अगाडि नै बढेका थियौँ। हाम्रो लागि यो बाटोको यात्रा निकै सङ्घर्षपूर्ण भयो, निकै चुनौतीपूर्ण पनि भयो। एक ठाउँबाट बल्ल तल्ल बाइक निकाल्यो, फेरि अर्को ठाउँ उस्तै अप्ठ्यारो आउन थालिरहेको थियो। बाटो जति अगाडि बढ्दै गयो त्यति नै अप्ठ्यारो पनि आइरहेको थियो। दुःख सुख निकै सङ्घर्ष गर्दै हामी चुङ्ग्री बुकीतर्फ अगाडि नै बढ्यौँ। साँझ पर्नै लागिरहेको अवस्था थियो। मौसम पनि केही खुलिरहेको थियो। मौसम खुलेको अवसर पारेर बाटोको मध्य भागबाट हामीले चुङ्ग्री बुकीतर्फको केही दृश्यहरू यसरी अवलोकन गर्यौँ। चारैतिर हरियाली भएको चुङ्ग्री बुकी क्षेत्रको एक भाग हेर्दा पनि साँच्चै नै स्वर्गमा आए जस्तो महसुस भयो। अनि कष्टपूर्ण तरिकाले बाइकमा यात्रा गरी आएको सारा थकान पनि मेटिए जस्तै भयो। अब त हामी चुङ्ग्री बुकीको नजिक नजिक पनि आइसकेका छौँ। अब अझै माथि पुगेपछि कति धेरै सुन्दर दृश्यहरू हेर्न पाइन्छ होला भन्ने मनमा पनि लागिरहेको थियो। वरिपरिको सुन्दरतालाई केही बेर अवलोकन गरेर हामी फेरि हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्यौँ।
यहीँबाट हेर्दा त यस्तो सुन्दर छ दृश्य, माथि पुगेपछि झन् कस्तो होला। ओहो, कल्पना गरे भन्दा सुन्दर छ।
दर्शकवृन्द, हामी अहिले यो कोइपा डाँडा भन्ने स्थानमा आइसकेका छौँ। समुद्री सतहबाट करिब 3700 मिटरको हाराहारीको उचाइमा रहेको कोइपा डाँडा चुङ्ग्री बुकी जाँदाको सबैभन्दा पहिलो स्टेसन पनि हो। यहाँ चाहिँ पहाडी आँगन क्याम्प पनि सञ्चालनमा रहेको छ। आज हामी यही पहाडी आँगन क्याम्पमा बास बस्दैछौँ अनि भोलि बिहानै हामी 4000 मिटरको उचाइमा रहेको धरतीकै स्वर्ग फुलै फुलले सजिएको ठाउँ चुङ्ग्री बुकीतर्फ जानेछौँ र यहाँसम्म चाहिँ हामी बाइकमै आयौँ भने भोलि बिहानबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। यदि तपाईँहरू पनि चुङ्ग्री बुकी क्षेत्रको भ्रमण गर्न आउँदै हुनुहुन्छ र बास बस्ने ठाउँ कता छ के छ भन्ने विषयमा जानकारी छैन भने यो कोइपा डाँडामा रहेको पहाडी आँगनको क्याम्पमा तपाईँहरू पनि बस्न सक्नुहुन्छ। यहाँ चाहिँ टेन्टको सुविधा छ, खाने बस्ने सबै सुविधा पनि रहेको रहेछ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारीको लागि पनि बताइरहेको छु। र आज चाहिँ हामी अब यतै बास बस्छौँ अनि भोलि बिहानैबाट हाम्रो यात्रा चुङ्ग्री बुकीतर्फ अगाडि बढ्नेछ।
अब चाहिँ हामी खाना खान थाल्यौँ है पहाडी आँगन क्याम्पमा।
सबैजनालाई गुड मर्निङ अनि नमस्कार। हामी हिजो बेलुका पहाडी आँगन क्याम्पमा आएर सुतियो टेन्टमा। हावा निकै चलिरहेछ अहिले, मौसम यस्तो छ। अब यहाँ वरिपरि डाँडै डाँडा एकदमै सुन्दर फाँटै फाँट छन्, तर अहिले मौसम पुरै धुम्मिरहेछ। अनि यहाँबाट तल हेर्दा चाहिँ मौसम यस्तो रमाइलो छ, घाम लागिरहेको छ। यो चाहिँ अब 3600 मिटरको हाइट भएकोले यहाँ पुरै यसरी कुहिरोले धुम्म भइरहेको छ। तर अब हावा आइरहेको छ, केही क्षणपछि खुल्छ होला भन्ने आशा छ। यतापट्टि तल वस्तुहरू चरिरहेका छन्, फाँटभरि धेरै वस्तुहरू चरिरहेका छन्। र अब चाहिँ हामी फुलै फुल फुलेको क्षेत्रतर्फ जाने प्रयास गर्दैछौँ। यहाँबाट अब हामी 4000 मिटरको उचाइ पुग्नुपर्ने हुन्छ। 3600बाट 400 मिटर हाइट चढेर जानुपर्छ र अब हामी जान लागिरहेका छौँ। कोइपा डाँडाबाट बिहानै उठेर हामी चुङ्ग्री बुकी भएको क्षेत्रतर्फ अगाडि बढ्यौँ। तर दुःखको कुरा, बिहान मौसम पुरै धुम्मिरहेको थियो अनि हावा पनि जोडले चलिरहेको अवस्था थियो। तर हावा चलेपछि केही बेरमा मौसम खुल्छ भनेर पनि स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। हामी माथि पुग्दा पक्कै पनि मौसम खुल्छ होला, हामीले सुन्दर दृश्यहरू अवलोकन गर्न पाउँछौँ नै होला भन्ने आशा लिएर हामी चुङ्ग्री बुकीतर्फ अगाडि बढ्यौँ। कोइपा डाँडाबाट चुङ्ग्री बुकीतर्फ जाने बाटो थोरै उकालो भए पनि प्राय धेरैजसो तेर्सो नै रहेको रहेछ। जोडले हावा चलिरहेको अनि मौसम धुम्मिरहेको देख्दा यो ठाउँमा बेकारमा आइएछ जस्तो पनि लाग्यो।
ल गौरवजी, कस्तो लागिरहेछ ल भन्नु?
एकदम रमाइलो छ सर।
रमाइलो छ?
अलिकति यो कुहिरो मौसमले चाहिँ अलिकति साथ नदिए जस्तो छ, तर मलाई लाग्छ माथि पुगेपछि मुस्कुराउँछ।
पक्कै पनि माथि पुगेपछि फुल फक्रिन्छ होइन त?
जहाँसम्म हामीलाई स्वागत गर्ने टक्रेर बसेको छ।
ओके, ल जाउँ।
ती क्रिम लगाएका फुलहरू।
यो चुङ्ग्री बुकी क्षेत्रलाई चाहिँ चुङ्ग्री बुकी अथवा चौरीखर्क पनि भन्ने गरिँदो रहेछ। यो क्षेत्रलाई चौरीखर्क र चुङ्ग्री बुकी किन भनियो त भन्ने विषयमा चाहिँ हामीले स्थानीयहरूसँग पनि केही बेर कुराकानीहरू गऱ्यौँ।
दाजु, हजुरको नाम भनिदिनु न।
नन्दु बुढा मगर, भूमे 2 खाबाङ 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 खाबाङ।
हजुरको घर चाहिँ खाबाङ। खाबाङ।
हजुर हजुर।
अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ नि?
अहिले चाहिँ म चौरी हुँदै तक्सेरा।
तक्सेरा जान सकिन्छ यो बाटोबाट?
हजुर हजुर, सकिन्छ सर, सकिन्छ।
ए, यो रुटै छ होइन?
हजुर, रोड छैन उता चाहिँ, यो चाहिँ गोदेमा यो राम्रो छ, योभन्दा चाहिँ अलि उता नराम्रो बाटो छ तक्सेरा पुग्नलाई चाहिँ।
रुट भनेको पदमार्ग छ। ए, अनि यो चुङ्ग्री बुकी चाहिँ किन भन्छन्?
चौरी बुकी भनेको चाहिँ पहिलेदेखि बुढापाकाले राखेको त्यहाँ भेडीगोठ हो, भेडीगोठ।
हजुर,
अनि चाहिँ त्यहाँ पहिला खासीकै चौरी त बसेन होला, त्यहाँदेखि चौरीखर्क चौरी बुकी भनिन्छ त्यसलाई।
हजुर, ए चौरी बुकी भनिन्छ।
हजुर हजुर, चौरी बुकी भनेर मानिन्छ।
यहाँका स्थानीयहरूले भेडागोठहरू राखेको कारणले यो ठाउँलाई चौरी बुकी भनिन्छ।
हजुर हजुर, चौरी बुकी भनिन्छ अनि चौरीखर्क भनिन्छ।
यहाँका मगर समुदायहरूले यहाँ पूजाआजा पनि गर्छन् अरे, के गर्छन् खास चाहिँ?
गर्छ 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 गर्छ, भेडा पूजा गर्छ, बर्खा देउता मान्छ, भूमे मान्छ, भूमे पूजा ठुलो भूमे मान्छ।
भूमे पनि के भन्छ, कुन समयमा गरिन्छ त्यो चाहिँ?
यो बल पूजा मान्ने भनेको चाहिँ जेठको सङ्क्रान्तिमा मान्छ।
जेठको सङ्क्रान्तिमा।
हजुर हजुर, असारको जेठ सिद्धेर असारको सङ्क्रान्तिमा मान्छ।
अनि भेडा चढाएर पनि पूजा गर्छ।
हजुर हजुर हजुर, गर्छ सर, बल हाल्छ।
ए, यो त खास मगरहरूकै बाहुल्य भएको क्षेत्र हो नि है।
हजुर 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 हजुर, मगर नै हजुर।
हजुर पनि मगर हुनुहुन्छ। ए, अहिले चाहिँ अब तक्सेरा भन्ने गाउँ जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अब बुकीमा त प्रशस्तै फुल छ है, एकदमै स्वर्ग जस्तो छ।
हजुर, छ सर, छ छ छ। हजुर, यो फुलले चाहिँ साउनको लगभग एक हप्तासम्म धान्छ।
हजुर, साउन एक हप्तासम्म, साउन पहिलो हप्तासम्म आउँदा फुल रहन्छ।
हजुर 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 हजुर, त्यतिसम्म रहन्छ सर।
ए हुन्छ दाजु, जानकारी गराइदिनु भयो, धन्यवाद।
हजुर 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 हजुर।
फुलहरू त यहाँ पनि देखिरहेका छन्, तर यो त एउटा सामान्य एउटा इन्ट्रो मात्रै हो, मुख्य पिक्चर अभि बाँकी है भने जस्तो अब आउँछ मुख्य सुन्दरता चाहिँ। यतापट्टि चाहिँ फुलै फुलको बगैँचाभरि गाईबस्तुहरू चरिरहेका छन्, मस्त भएर आनन्दसित हावा चलिरहेको छ जोरले। फुलबारीमा यसरी गाईबस्तुहरू लहरै चरिरहेका छन्। हामी अहिले चाहिँ यो चौरीखर्कमा आइसकेका छौँ। यसलाई चुङ्ग्री बुकी भनेर पनि चिन्ने गरिन्छ। यो चाहिँ रुकुम पूर्व जिल्लाको पुथा उत्तरगङ्गा गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र रहेको रहेछ। समुद्री सतहबाट 4000 मिटरको उचाइमा रहेको यो चौरीखर्क वास्तवमै स्वर्ग कतै छ भने त्यो यही हो कि जस्तो लाग्ने गर्छ। यहाँबाट उत्तरतर्फ हेर्दा धौलागिरी हिमाल, पुथा हिमाल, गुर्जा हिमाल र अझै मजाले मौसम खुलेको बेलामा सिस्ने हिमाल पनि देख्न सकिन्छ भने रुकुम पूर्व जिल्ला, रोल्पा जिल्ला, त्यसैगरी बागलुङ जिल्ला लगायत विभिन्न जिल्लाका भूभागहरू पनि एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, यो क्षेत्रको मुख्य आकर्षण भनेको यो क्षेत्रका पाटनभरि फाँटभरि फुलिरहेका विभिन्न रङ्गी बिरङ्गी फुलहरू नै हो। यसलाई चाहिँ एउटा फुलको उपत्यका हो भनेर पनि भन्न सकिने अवस्था छ, जुन तपाईहरुले दृश्यबाट पनि देखिराख्नु भएकै छ। पछिल्लो समय चौरी खर्कमा आन्तरिक पर्यटकहरू धेरै नै आउने गर्नुहुँदो रहेछ। खास गरी प्रचार प्रसार राम्रो भइसकेपछि यो क्षेत्रमा वास्तवमै पर्यटकहरूको घुइँचो नै लागेको देखियो। खास गरी काठमाडौँ र पोखराबाट धेरै मानिसहरू आउनुहुँदो रहेछ। नेपालमा यस्ता धेरै लुकेका ठाउँ छन् जुन प्रचार प्रसारको अभावले गर्दा आजसम्म गुमनाम नै रहेका छन्। तर बिस्तारै प्रचार प्रसारको कारणले गर्दा पनि यस्ता ठाउँमा आन्तरिक पर्यटकहरूको आकर्षण बढिरहेको पनि देख्न सकिन्छ। दर्शकवृन्द, अब हामी चुङ्ग्री बुकी वरिपरि मौसम मजाले खुलेको समयमा देखिने सुन्दर दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, चुङ्ग्री बुकी जान समग्रमा हाम्रो व्यक्तिगत 15,000 रुपियाँ खर्च भएको थियो। यो चाहिँ बाइकको पेट्रोल खर्चसहित जोडेर काठमाडौँबाट फेरि काठमाडौँ नै फर्किँदाको समग्र खर्च तपाईहरूलाई जानकारी गराएँ। समग्रमा हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया मन परे अवश्य पनि लाइक गरी सेयर पनि गरिदिनु होला।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।